राहुलजीलाई सरकार उहाँको छ, टाउको झुकाउनु झुकाउने काम उहाँले गर्ने हो, हामीलाई के गर्ने हामी? आफ्ना प्रधानमन्त्रीलाई भन्नु सोच्दा यहाँ किन भन्नु पऱ्यो त्यो? आफ्ना प्रधानमन्त्रीलाई भने भइहाल्यो नि। कति झुकेर आउनु भएको छ, कति झुकेर आउनु भएको छैन उहाँलाई थाहा होला नि। त्यस कारण चाहिँ आफ्नो प्रधानमन्त्रीलाई भने दोष लाग्छ। त्यस कारण नेपालीहरू स्वाभिमानी जात हो। नेपालीको कसैले पनि नेपालको चाहिँ नि स्वाभिमान कसैले झुकाउनु सक्दैन, सबैलाई थाहा भएको कुरा हो। यसमा चाहिँ नि कोही नेपालका जनता, चाहे मधेसको होस्, चाहे पहाड होस्, चाहे हिमालको होस्, सबै देशभक्त छ, राष्ट्रभक्त छ। तर कोही पनि चाहिँ नेपालको सबै नेपाललाई प्रेम गर्छ, चाहे मधेसमा होस् चाहे हिमालको होस्, सबै नेपाली जनताहरू यो राष्ट्रिय एकताको भावनाबाट अभिभूत छन्, सब एक भएर बस्न चाहन्छन्। र अहिलेको विश्व यसमा चाहिँ नि यसले पनि नेपालको राष्ट्रिय एकता अझ मजबुत भएर नेपालको चाहिँ नि यो चाहिँ नि धेरै लामो लडाइँपछि आएको संविधान प्रजातन्त्र छ, यसको चाहिँ नि सुदृढीकरणका साथै नेपालको आर्थिक विकासमा पनि टेवा पुरोस् भन्ने यो नयाँ वर्षले सबैलाई यतातिर चाहिँ प्रेरित गरोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
डाँडा पाखा चल्ला झिक्कै बास्ता। पर्वतको चुचुरो पुगौ पुगौ नेपालीको मान, पर्वतको चुचुरो पुगौ नेपालीको मान, कहिल्यै पन नाको नहौ यही देशको सम्मान। यी धरती कति हुन् निकी, यी धरती कति हुन् निकी हुनी हाम्री आमा, यी धरती कति हुन् निकी हुन् यी हाम्री आमा, आमाको इज्जत राख्ने होइजाऊ हाम्रो काम। कर्णाली झन् गहिरो होइजाऊ सेती सेतो होइजाऊ, कर्णाली झन् गहिरो होइजाऊ सेती सेतो होइजाऊ, खराब जति महाकाली सबै बगाइ लैजाऊ। हर्या होइजान सुक्खा पहाड समाज होइजाऊ निको, हर्या होइजान सुक्खा पहाड समाज होइजाऊ निको, हाँस्ने खेल्ने बोल्ने लेख्ने पुरा होइजाऊ धोको। इष्टमित्र खुसी होइजान घर होइजाऊ उज्यालो, इष्टमित्र खुसी होइजान घर होइजाऊ उज्यालो, समाज रे देश बनाउने तम्रो आइजाऊ पालो। राम्रो होइजाऊ निको होइजाऊ तमलाई नौलो वर्ष, राम्रो होइजाऊ निको होइजाऊ तमलाई नौलो वर्ष, वर्षैभरि सुख शान्ति मनैभरि हर्ष। दक्षिणतिर भारत छ, ती देश ठुला छन्, तर मलाई लाग्दैन नेपालीको मान र स्वाभिमान कसैको भन्दा सानो छ। हाम्रो यो स्वाधीनता, हाम्रो इज्जत सधैँभरि बढिरहु। हाम्रो हिमालमा, हाम्रा गाउँ बस्तीहरूमा, झन् बझाङमा त यार्सा गुम्बा छन्, हाम्रा मुस्ताङमा युरेनियम छ, हाम्रो नवलपरासीमा फलाम छ, कहीँ सुन छ, कहीँ अभ्रक छ, अछाममा टुर्मालिन छ, काइनाइट छ। तर हामी नेपाली यसै किन बिहाउँदैन? अब हामीले यही कुरा बुझ्नुपर्छ, अब हामीले सोच्नुपर्छ, यस्तो धनी स्रोत भएको देशमा हामी नेपाली आजको संसारमा हाम्रा 40 लाख 50 लाख हाम्रा दाजुभाइ दिदीबहिनी विदेशका गल्ली गल्लीमा गएर नेपालको शिर निहुडिरहेछ। 75 सालमा त्यो निहुडेको शिर माथि उठोस्, हामी यही चाहन्छौँ। भाषामा आफ्नो स्वाभिमान बच्छ, आफ्नो देशको स्वाधीनता बच्छ। यदि त्यो देशको स्वत्व भन्छन् जसलाई, आफ्नोपन त्यहाँबाट स्वाट्ट निकालिदिने हो भने त्यो देश नै रहँदैन। त्यसैले नन्दकृष्णहरू गीत गाइरहेका छन्, भाखा जमाइरहेका छन्, हामी धन्यवाद दिइरहेका छौँ।